नमस्ते श्रोता अनि दर्शक महानुभावहरू, म श्वेता राई। यो सुन्ने पुस्तक बेलायत निवासी नेपाली भाषाकी चर्चित नियात्राकार साहित्यकार जया राईको नियात्रा कृति भर्जिनिया उल्फ र आँसुका फूलबाट लिइएको हो। यो नियात्रा एचके नेपाली च्यानलमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँसुका फूल नियात्रामा 15 भिन्न भिन्न नियात्राहरू समेटिएका छन्। प्रस्तुत छ भर्जिनिया उल्फ र आँसुका फूल नियात्रामा रहेको एयर ओमनमा यात्रुको हुर्मत शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट।
मेरो दोस्रो कथा संग्रह बेकर स्ट्रिटका दुई आँखा विमोचनको विशेष कार्यक्रम 4 मे 2011 मा हुने भएकोले म मातृभूमि नेपाल गएकी थिएँ। 3 हप्ताको मेरो होलिडे 3 दिन जस्तै गरी बित्यो। पारिवारिक र साहित्यिक भेटघाट अति राम्रो भयो। वृद्ध अवस्थाका बाबा आमा र बिमारी सासू तथा परिवारका अन्य सम्पूर्ण सदस्यहरू, साथीहरू र आफन्तहरूसँगको भेटघाटमा व्यस्त रहँदा समय चिप्लेको थाहै भएन। देशको माया मुटुभरि उनेर अहिले म कर्मथलो लन्डन फर्कने क्रममा छु। भोलि बिहानै हिँड्नुपर्ने, तर बेलुका सुत्न अबेर भएको छ। 3 दिन अगाडि नै हङकङ जाने प्रतापको मेरै कारणले गर्दा एयरपोर्ट पुगेर पनि प्लेन छुट्यो। बाहिरको मनिटरमा प्लेनको सेड्युल हेरेर गफ गर्दै पालो पर्खेर बसिरह्यौँ। करिब 1 घन्टापछि भित्र पसेर कर्मचारीसँग हङकङ जाने प्लेन सोधेको त बोर्डिङ भइ नै सक्यो, प्लेन उड्न लाग्यो, अब हुँदैन भनेर सामान जोखाउनै नै दिएनन्। बाहिरको मनिटरमा त समय अझै भएको छैन त। ए त्यो हिजोको हो, त्यसको भर परेर हुन्छ, भित्र सोध्नु पर्दैन। अर्को कर्मचारीको ओठे जवाब पाएर प्रताप र म छक्क मात्र परेनौँ, रन्थनिनसम्म रन्थनियौँ। देशको इन्टरनेसनल एयरपोर्टको मनिटरमा देखाइएको प्लेनहरूको उडान तालिका पनि सही नदेखाइदिँदा अरू कति धेरै यात्रुहरूको उडान यसरी नै छुट्यो होला। यसको जिम्मा कसले लिने? मलाई आफ्नो देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था देखेर ज्यादै चिन्ता लाग्यो। किन पो गर्न सक्थे र? अब ऊ म भन्दा 3 दिनपछि फर्कने टिकट मिलाएको छ। अमेरिका मेरील्यान्डबाट आउनुभएकी मेरी जेठी दिदी उषा पनि आज बिहानको 10 बजे फर्कँदै हुनुहुन्छ। छोरी निरा सानो रेजिनललाई लिएर थाइल्यान्डबाट आएको छ। ऊ पनि आज 1 बजेको थाई एयरवेजबाट फर्किँदैछ। घरमा आमा बाबा र बहिनीहरू बिजु, पूर्णिमा, भाइ सन्तोष, बुहारी शोभा, भदै आर्नेललाई हामी 3 हप्ताको लागि आएकाहरूले बिथोलेर फर्कँदैछौँ। आउँदा सबैको मनमा हर्ष थियो, अहिले बिछोडको पीडा छ। घरमा बस्नेहरूले पटक पटक बिछोडको पीडा सहनु नपरोस् भनेर हामी 3तिर फर्कने सायद एकै दिनको जुराएका थियौँ। यसरी मिलाउँदा मिलाउँदै पनि प्रताप हामी भन्दा 3 दिनपछि परेको छ। हामी 3तिर जानेले छाडेर हिँडेको चिसो वातावरणलाई केही न्यानो पारिदिनेछ, ठिकै पनि लाग्यो। बेलुकी सबै सामानको भारी मिलाएर बिहान 5 बजे एयरपोर्ट जानको लागि ट्याक्सी बोलाएको छ। सुत्न भ्याएको छैन, कति चाँडो उठ्ने समय भइसकेछ। आमाले सगुन तयार पारिसक्नु भएछ। सन्तोष भाइ र प्रतापले सामान तल झारे। हामीलाई बिदा गर्न वृद्ध बाबा आमा पनि तल झर्नुभयो। दिदी र म बेलुका ठिक पारेर सामान बोकेर बाबा आमा, भाइ बुहारी बहिनीहरूसँग बिदा भएर बाटो लागि पनि हाल्यौँ। बिहान 9 बजेको प्लेन छ। एयरपोर्ट टाइम बिहानको 5 बजे। हामी छोरीहरू परदेश लागेको धेरै वर्ष नै भइसक्यो। बा आमाको आशीर्वादको झोला बोकेर फेरि जाँदैछौँ। अनि गुम्बा वरिपरिको कपन रस्ती बस्तीमा हामी चढेको ट्याक्सीको आवाजले सुतिरहेका मानिसहरूको निन्द्रा खलबल्याएको हुनुपर्छ। पूर्वमा कुन शिखरले छेलेको होला, घामको लालीमा हामीसम्म अझै आइपुगेको छैन। बिजुली बत्तीको उज्यालोले देखिएको बाटो खाली र सुनसान छ। कार, ट्याक्सी, बस, ट्र्याक्टर केही चलेका छैनन्। पैदल यात्री पनि छैनन्। सुटकेस र झोला हालेको ट्याक्सीमा दिदी र निरा बस्नु भएको छ। म, प्रताप र सन्तोष अर्कोमा छौँ। हिजो नै रिजर्भ गरेको कारण दुवै ट्याक्सी बिहान 4:30 बजे घरमा आइपुगेका थिए। जे होस्, बिहानको काठमाडौँको यात्रा निरापद लाग्छ, तर मन भने आफन्तसँगको बिछोडको पीडाले रन्थनिएको रन्थनियै छ। हिजोसम्म टेकेको धरती आज छाडेर परदेश लाग्दैछौँ। बिहान काठमाडौँको सडकमा थोरै गुडेका सवारी साधनसँग हामी चढेको ट्याक्सीले प्रतिस्पर्धा गर्नु परेन, न त ट्राफिक जाममा नै फस्न पर्यो। त्यही झमेलाबाट उम्कन हामी बिहान सबेरै एयरपोर्ट गएका थियौँ। त्यति मात्र कहाँ हो र प्रतापको प्लेन छुटे जस्तो हाम्रो हविगत नहोस् भनेर बिहानै पुगेका छौँ। तर त्यहाँ पुग्दा हामीभन्दा अगाडि नै धेरै मानिसहरू आफन्तहरूसँग पुगिसकेका र बिदाईका हात हल्लाइरहेका देखिए। नेपालगञ्जमा हुने साहित्यिक सम्मेलनमा भाग लिन काठमाडौँलाई नै रित्तो पारेर हिजो धेरै साहित्यकारहरू हिँडिसकेका छन्। ट्याक्सीबाट झरेर भित्र लाइनमा बस्नुभन्दा पहिले डाक्टर गोविन्द राज भट्टराई, प्राध्यापक सुषमा आचार्य दिदीलाई फोन गर्छु। घरैबाट ह्यान्डक्यारी, लगेज र सधैँ बोक्ने सानो झोलामा सामान कोचेकी थिएँ। 3 दिन अघि विमोचन भएको कथा सङ्ग्रह बेकर स्ट्रिटका दुई आँखा पनि लगेजमा कोची कोची लादेकी छु। चारवटा साहित्यिक कार्यक्रममा भेट हुँदा अग्रज साहित्यकारहरूबाट उपहार पाएका र केही मन परेका पुस्तकहरू पनि किनेर बोकेकी थिएँ। त्यति धेरै किताबको भारी त पहाड जस्तै लाग्छ। अति नै प्रेमले आमाले आफ्नै हातले बनाएको बारीको रायोको गुन्द्रुक, मुलाको सेन्की, मस्यौरा, किनेमाको भारी पनि मरिकुच्चे नै छ। बिहानै भएकाले घरबाट सगुन मात्र पिएर निस्केका थियौँ। उषा दिदीको अमेरिका लाने एमानको भारी पनि त्यस्तै गाह्रो थियो। हामी डिपार्चर हलभित्र नछिरुन्जेल कुनै सामान बढी भएमा फर्काएर लैजान प्रताप र सन्तोष हामीसँग आएका छन्। उनीहरू बाहिर पर्खेर बसेका छन्। बोर्डिङका लागि लाइनमा बसे। अमेरिका जाने उषा दिदीको बोर्डिङ समय 10 बजे मात्र रहेछ। भाइहरूले झन् पर्खनु पर्ने भयो। दिदी अलि परको सिटमा सामानसँगै बस्नु भएको छ। बोर्डिङ पास लिएर सामान पठाइसकेपछि दिदीसँग औपचारिक बिदा मागौँला भनेर म सामान जोखाउन लाइनमा बसेँ। लगेज र ह्यान्ड क्यारी मात्रै काउन्टरमा लगे। काउन्टरको लाइनमा यात्रुहरूको घुइँचो छ। सामान जचाउने लाइनमा उभिरहेका बेला एकजना एयरपोर्ट कर्मचारी आएर मेरो लगेज र ह्यान्ड क्यारी उचालेर हेऱ्यो र सोध्यो, यो सामान त धेरै हुन्छ होला, म जोखिदिउँ? मलाई पनि शङ्का लागिरहेको थियो। किताबको भारी धेरै बोकेको छु, घरमा जोखे पनि यहाँ एयरपोर्टमा जोखे कति होला भनेर काउन्टरमा पुग्नु अगाडि नै जोखिदिने मानिस भेटियो। लौ जोखाउन त, जोख्ने ठाउँ पो कता छ भनेर उसलाई सोधे। उसले अलि पर देखायो। पछि पछि गएँ र उसलाई दुवै भारी जोखाउन दिएँ। ह्यान्ड क्यारीको ओजन त 15 केजी भएछ। त्यति धेरै नदेला कि भनेर लन्डन लाने किताब अमेरिका जाने दिदीको झोलामा सारे। लगेजमा जम्मा 33 केजी भएछ। ल त्यति त मिल्ला कि भनेर फेरि लाइनमा आएर उभिएँ। मानिसहरूको भिड अझ बढ्दै थियो। मेरो सामान जाँच्ने र बोर्डिङ पास लिने पालो आयो। सामान जोख्दा 6 केजी बढी देखियो। बढी भएको सामान छुट गरिदिए, तर मनमा डर भने छँदै थियो, अर्को ठाउँमा बढी भयो भनेर सामान निकालिदेलान् कि। सामान जोखाउँदा एयर ओमनका एकजना जवान कर्मचारी भन्दै थिए, यो भन्दा बढी सामान लान पाइन्न नि। मैले पनि दह्रो मुटु गरेर भने छैन। आफ्नो ह्यान्ड क्यारी भन्दा अर्को हाते झोलामा 10 केजी भन्दा बढी किताबको भारी दिदी कहाँ थियो। ल सामान गयो भनेर अघि लाइनमा उभिँदाको मेरो लगेज नाप्ने लाने सुई खुट्टे स्टाफ आएर चिया खाने खर्च मागेर हैरानी गर्न थाल्यो। मैले वालेटमा हेरे, चान्चुन पैसा थिएन। उसले त्यहाँ क्याफे छ, म साटेर ल्याउँछु भन्यो। म आफै गएँ र कफी मागेँ। ए, एक कप कफीको मोल 250 रहेछ। ल ठिकै छ भनेर 1000को नोट दिएँ। बिहानै चेन पैसा छैन भनेर आनाकानी गर्दै पैसा साटिदियो। किनेको कफी र आएको चेन पैसा लिएर 500को नोट दिएँ र त्यो लुतोबाट पार पाएँ। उसैको सल्लाहले मेरो हाते ब्याग दिदी कहाँ छाडेको थियो। उषा दिदी अलि पर बसिरहनु भएको थियो। मलाई भने बोर्डिङ हुन ढिलो हुँदै थियो। सामान बढी नभएको थाहा पाएर बाहिर पर्खने सन्तोष, प्रताप र निराहरू घर फर्किए। मेरो झोला र आफ्नो बोर्डिङको पालो कुरेर पर बस्नु भएकी दिदीसँग बिदा माग्न गएँ। बेलुका पनि ढिलो सुतेको, बिहान पनि चाँडै उठेको र वृद्ध बाबा आमा छाडेर हिँडेको पीडा मनभरि छ। करिब 15 घण्टाको दिक्क लाग्दो यात्रा बाँकी छँदैछ। यिनै के के कुराले होला दिदीको निनाउरो अनुहार छ। अब विरहको कुरा गरेर उहाँसँग बसिरहने समय छैन। बिदा मागे। बिदाईमा आँखाबाट आँसु आउन छाडेको धेरै भइसकेको छ। दिदीले अघिदेखि रखबारी गरिरहनु भएको मेरो हाते झोला बोके र दिदीसँग छुटिए।
डिपार्चरको लागि लाइनमा लागे। विदेश, विशेष गरी मिडल इस्ट जाने जवानहरूको भिडले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खुट्टा राख्ने ठाउँ छैन। डिपार्चरको चेकिङ पोइन्टमा पुग्न 1 घण्टा लाग्छ। लाइन पनि फनफनी घुमेको छ। धेरैजसो नवजवानहरू निधारमा रातो शुभ साइडको टीका, फूलको माला र खादाले सजिएका छन्। देशको उत्पादनशील जनशक्ति रोजगारीको लागि परदेश लाग्दैछ। यो हाम्रो देशको मात्र रोग होइन, विश्वका कम विकसित र विकासोन्मुख देशका सबैको व्यथा यस्तै छ। बेटर लाइफको पाइपलाइन खोज्दै हिँड्ने मानव सभ्यताको चलन नै त हो। मेरो अघि पछि तिनै जवानहरू छन्। मेरो अघि उभिएका एकजना यात्रुले भने सोधे, कता लाग्नु भएको म्याडम? लन्डन जाने मेरो जवाफले उनी नजिक भए। म जाने फ्लाइटमा नै जाँदै रहेछन्। उनी अब मसँग पुरानो मित्र झैँ बोल्न थाले। उनी पुलिसको जागिर छाडेर ओमन हिँडेका रहेछन्। उनको जेठा छोरा पढ्नको लागि बेलायत गएका छन् रे। उनी मलाई बेलायत पुगेपछि उनको छोरालाई फोन गरेर सम्झाइदिन आग्रह गर्छन्। उनले छोराको नाम र फोन नम्बर लेखेर दिए। उनकी श्रीमतीले बिदाईको फोन गरिन्, कुरा गर्न थाले। उनले पत्नीलाई भने, हेर हाम्रो छोरा पढ्दै गरेको बेलायत जान लाग्नु भएकी दिदीसँग कुरा गर न। मलाई उनले फोन मतिर बढाए। मैले उनको स्वर सुनेर भने, नमस्कार, लौ तपाईँको श्रीमानसँग भेट भयो, परदेश लाग्नु भएको रहेछ, पिर नगर्नुहोला, राम्ररी बस्नुहोला है। उनीसँग बिदा मागे। काठमाडौँको नजिकैको पुर्ख्यौली घर भएका ती व्यक्ति प्रहरी जागिरबाट असन्तुष्ट भएर विदेश लागेको भन्दैछन्। हाम्रो गफ भइरहेछ। मेरो बोकिरहेको झोला र तानिरहेको ह्यान्डक्यारी देखेर होला भने, खै म सघाउला तान्न। उनी सहयोगी देखिए। उनलाई मैले तान्दै गरेको दिएँ। त्यसमा 12 केजी भन्दा बढी किताब र अरू कसैको लागि लगिदिनु पर्ने छड्के तिलहरी तथा अर्को जनाको अरू गरगहना थिए। हामी अझ कुरा गर्दैछौँ। इमिग्रेसनमा पुग्नको लागि उभिएको लाइन फन फन घुम्दैछ। निकै बेरपछि लाइन छोडेर उनी र म अर्कै लाइनमा बाँडियौँ। उनले मलाई सहयोग गर्नको लागि लगेको सानो पुन्टे सुटकेस पनि उनीसँगै गयो। उनको र मेरो भेट इमिग्रेसनको चेक पास गरिसकेपछि मात्रै हुने भयो। क्षणभरको मित्रता फेरि छोडियो। मेरो साथी पर देखिए। घर परिवार छाडेको पीडा अहिलेको यो लामो लाममा धमिलो हुन लागेको छ। मलाई सहयोग गर्न भनेर लगेको त्यो सुटकेसले उनलाई चेकपोस्टमा अप्ठ्यारो पार्ला कि भन्ने लाग्यो। मेरो छेउमा बसेको साथीलाई मेरो ठाउँमा फर्केर आउँछु भनेर सुटकेस लिन गएँ। त्यसमा महिलाका गहना र पुस्तकहरू भएकाले उनलाई असुविधा हुन सक्थ्यो। विभिन्न प्रश्न सोधिन सक्थे अथवा उनलाई त्यहीँ रोक्न पनि सक्छ भनेर डर लाग्यो। आफैले चेकपोस्टमा सामान देखाउला भनेर सुटकेस ल्याएँ। म चेकपोस्ट पुग्नु अगाडि नै ती मेरो मित्रले इमिग्रेसन पार गरे। मेरो पनि पालो आयो। मेरो सानो सुटकेस र हाते झोलामा भएका सबै सामान पास। म वेटिङ हलमा पुगेँ। सबै यात्रुहरूको अनुहारमा उत्साह, विस्मातको बिम्ब देखिन्थ्यो। सम्भवतः उनीहरूको आधा मन स्वदेशमा छाडिएका आफन्तसँग र आधा परदेश कर्मथलोमा बेक मार्दै होला मेरो जस्तै। डिपार्चर हलको लामो वेटिङ एरियामा सबै यात्रुहरू अब केही क्षणमा नै हुने आफ्नो उडान पर्खेर बसेका छन्। आधा घन्टाको पर्खाइपछि एयरलाइन्सको टिपर आएर यात्रुहरूलाई प्लेनमा धमाधम ओसार्न थाल्यो। जब मेरो पालो आयो, तल बोर्डिङ पास दिने र सामान जोखाउने बेलाको जवान कर्मचारी त्यहाँ गेटमा रहेछ। तपाईँले बोक्ने सामान दुईवटा कसरी भयो? एउटै मात्रै लान पाउनुहुन्छ, अघि काउन्टरमा एउटा मात्र छ भन्नुभएको होइन? यसो भनेर मलाई भित्र जान दिएनन्। मैले होइन भनेर प्रतिवाद गर्ने विषय पनि पाइनँ, तर केही भन्नै पर्यो, गल्ती त भएकै छ। यसमा मैले इलिगल सामान लगेको छैन, किताबहरू मात्र छन्, केही चाहिँ रोक्नुहुन्छ? मैले झोला देखाएँ। उनी अझ जङ्गिँदै मलाई अपराधीलाई झैँ हकार्न र रोक्न थाले। वकीटोकीबाट उनले अर्को हाकिमलाई बोलाए। ऊ आउनु अगाडि नै एकजना महिला स्टाफ आएर मलाई हकार्न लागिन्। किन यतिका सामान लगेको, आज जान पाउनुहुन्न? उनको व्यवहारले मलाई झनक्क रिस उठायो। भएको दुईवटा झोला जसरी भए पनि एउटा बनाउनु पर्ने भयो, दुईवटा झोला हुनु भएन रे, मिलाउनु पर्ने भयो।
ह्यान्ड क्यारीमा र मेरो सानै हाते झोलामा दुवै ठाउँमा किताब भएकाले एकै ठाउँमा सामान मिलाउन सकिन। जसरी गर्दा पनि किताबको आयतनले खुम्चन नमानेर मैले एउटा बोकेको झोला छाड्नुपर्ने भयो। सामान मिलाउनको लागि भुइँमा बसेर अत्यावश्यक सामानका साथै आफन्तका सुनका गहना नछुटुन् भनेर छुट्याउन थाले। मैले हतारमा मेरो देवार प्रेमकुमार राईलाई फोन गरेँ। उनी मन्त्रालयमा उपसचिव छन्। मलाई यहाँ एयरपोर्टमा भएको आपत्तिको खबर हतारमा भने। सबै सामान भुइँमा असरल्ल छन्। मेरो त्यो बिजोग हेर्न बाँकी अरू यात्रुहरूलाई बसमा ओसारेर सकिन आँटेको छ। म भने हतारमा सामानहरू छुट्याउँदै मिलाउँदैछु। त्यही बेलामा एयरलाइन्सको हाकिम हुन् कि के हुन् आएर मलाई कुनै अपराधीलाई झैँ गाली गर्न थाले। यिनलाई जान नदिनु भन्दै मलाई रोक्न खोजे। म तिनको गाली चुप लागेर सहनेवाला थिइनँ। मैले पनि उनलाई उत्तर दिनु थियो, म तपाईँको कस्टमर हुँ, बुझ्नुभयो? कुनै अपराधी होइन। मैले कुनै इलिगल सामान बोकेकी पनि छैन। तपाईँले पनि जागिर खाएको हो, यति कठोर हुन आवश्यक छैन। मैले पनि आफ्नो बचाउ गरेँ। उनी मेरो आजको यात्रालाई रोक्न चाहिरहेको थिए। बोल्नेको पिठो बिक्छ भने झैँ बढी भएको सामान एउटा झोलामा फटाफट छुट्याएर कपनको घरको नम्बर र प्रेमकुमारको फोन नम्बर लेखेर अरू सामान लिएर बाहिर मलाई नै कुरिरहेको कनेक्सन बसमा दगुर्दै पसेँ। बसभित्र यात्रा गर्ने त म एक्लो रहेछु। मे महिनाको बिहान भए पनि घामको तातोले काठमाडौँ रन्किसकेको थियो। एयर ओमनका कर्मचारीहरूको रुखो व्यवहार र बोलीले अझ मलाई रन्कायो। प्रेमकुमार बाबुले बढी भएको सामानको बारेमा म कसैलाई लिन पठाउला भनेकाले मनको घाउमा केही मलम लागेको छ। एयर ओमनको सिँढीसम्म छाडेर बस गयो। प्लेनको भर्याङको अन्तिम खुड्किलामा पुगेर एकपटक देशको मुहार फर्केर हेरेँ। सिरसिर चलेको बतासमा देशको माटोको हर हर सुवास आइरहेको महसुस भयो। आफ्नो सिट खोज्दै प्लेनभित्र छिरे। खचाखच एयर ओमनका प्राय सबै यात्रुहरूले मेरो बिजोग देखेका थिए। उनीहरू धेरैले मेरो बारेमा खासखुस कुरा गरेको सुने। बोर्डिङको लागि पालो पर्खेर लाइनमा उभिएको बेला मेरो सानो सुटकेस तान्न सघाउने साथी पनि त्यतै कतै बसेको हुनुपर्छ। उनी अहिले देखिएनन्। मेरो सिट मध्यम भागमा झ्यालपट्टिको परेको रहेछ। पश्चिम तराईका दुईजना युवाहरू रोजगारीको लागि ओमन जाँदै रहेछन्। उनीहरूसँग आजको यात्रा गर्ने भयौँ। मेरो सानो ह्यान्डक्यारीमाथि राख्नको लागि उचाले किताब भारी भएर चढाउन सकिन। तिनै एकजनाले चढाउन सहयोग गरे। केही समय अगाडि दृश्य फन फन घुम्न थाले। अघि भर्खर छाडेको झोला लिन प्रेमकुमारले पठाएका मानिसलाई एयर ओमनका रुखा कर्मचारीले हात लाउलान् कि नलाउलान्। हतारमा छानेर छाडेका सामानहरूमा मलाई चाहिने अत्यावश्यक सामान र अरूका पार्सल त छुटेनन् भनेर मनमा प्रश्न उठ्न थाले। सिटमा बसिसकेको भए पनि भर्खरै सकि नसकी राखेको सुटकेस फेरि झार्नुपर्ने भयो। सुटकेस झार्न सक्ने आँट त छैन, तर पनि नझारी भएन। ती दुई भाइले केही मिनट अगाडि मात्रै चढाउन सहयोग गरेका छन्, फेरि झार्नको लागि सहयोग माग्न अप्ठ्यारो लाग्यो। आफै बिस्तारै ताने सुटकेस गुटुमुटिँदै सिटमा पछारियो। खोलेर हेरेँ, अहिले थाहा भयो जा है मेरो वालेट नै छुटेछ। अनि साथीको लागि उनकी बहिनीले पठाएको नवरत्न जडित सुनको कान, घाँटी, औँठीको सेट पनि उतै छुटेछन्। मेरो वालेटमा ब्याङ्क कार्ड केही पाउन्थ्यो, त्यसको केही चिन्ता भएन। ब्याङ्क कार्ड नयाँ बनाउन सकिन्छ। मेरो होस उठ्यो। विश्वासले पठाएका सुनका गहना उतै छुटेछन्। एयर ओमनमा भएको शास्तिको कहानी भन्ने हो भने पनि मेरो साथीले विश्वास गर्ने छैनन्। म उनको नजरमा झुटो हुने भएँ। मानिसको पिर लुकाउने ठाउँ हुँदैन भनेको साँच्चै नै रहेछ। मनमा शङ्काका भेलबाडीहरू तछाड मछाड गर्दै मडारिन थाले। प्लेन अझै पनि उडेको छैन, तयारी गर्दैछ। प्लेनका कर्मचारीहरूको रुखो व्यवहार यहाँ पनि देखियो। एकजना परिचारिका आएर फोन नगर्नुहोस्, राख्नुहोस् गराउन थालिन्। तैपनि मैले प्रेम कुमारलाई फेरि फोन गरेँ। म प्लेनभित्र पसिसकेँ। अहिले मसँग भएका सामान हेरेको मेरो वालेट र साथीको सुनको गहनाको सेट छुटेछ। उनले भने, पिर नगर्नुहोस् भाउजू, मैले सामान लिनको लागि मानिस पठाइसकेको छ। केही हुन्न।
उनको कुराले अब भने मलाई धेरै राहत मिल्यो। तैपनि सङ्गीतालाई फोन गरेर जानकारी गराएँ। मैले केही सुस्ताउन नपाउँदै प्लेनका कर्मचारीहरू सिट बेल्ट बाँध्ने सूचना दिन थाले। बिस्तारै प्लेन धावन मार्गमा गुड्न थाल्यो। केही क्षणमा नै प्लेनले भुइँ छाडेको आवाज आयो। सबैजना यात्रुहरूले ताली बजाए, सायद खुसीले होला। हुन त अस्ति नेपाल पुग्दा पनि यसरी नै ताली बजेको थियो। क्रु मेम्बरहरू आफ्नो काममा व्यस्त छन्। प्लेन उडेको केही बेर तल काठमाडौँका घरै घर, खेत, सडकमा कुदेको सवारी साधन देखिँदा देखिँदै बिलाए। तराईको समथर भाग देखिन थाल्यो। हुँदा हुँदै इन्डियाका सहर र जग्गा जमिन देखिन थाले। अहिलेसम्म देशको माटो हेर्दा हेर्दै आँखा पराई भूमिमा कुद्न थाले। मेरो छेउका दुई साथीहरू आफ्नै गफमा मस्त छन्। म आफ्नै बुद्धिले पाएको दुःख मनमा नै केलाउँदैछु। एयरपोर्टको त्यो सहयोगी बन्ने कर्मचारीले म जस्ता यात्रुलाई कति ठगेको होला। उसैको सल्लाह अनुसार त्यो अर्को झोला दिदी कहाँ लुकाउन लगायो। त्यो झोलामा भएको सामानले हो त्यति धेरै दुःख पाएको पनि। मैले दिदीलाई दिएर पठाउँदा हुने थियो। उनको अमेरिका जाने फ्लाइटमा 60 केजीको पाउदारमा आधा पनि भएको थिएन। मनमा ताना बाना बुनिरहेँ। मस्कट कति चाँडै आइपुगेछ। 1.5 घन्टाको ट्रान्जिट छ। प्लेनबाट ओर्लँदा चर्को घामको रापले आगोको भुङ्ग्रो भित्रको तन्दुरी जस्तै बनायो। जीवनको नयाँ क्षितिज खोज्न अघिसँगै आएका मेरा साथीहरूले मलाई छाडेर गए। उनीहरूसँगै सयौं युवाहरू रोजी रोटीको लागि नयाँ मुलुकतिर पाइला चाल्दैछन्। यो मानव जीवनको विकासको निरन्तरता नै हो भन्ने ठान्दछु। ड्युटी फ्री सपमा गएर डुल्दै समय कटाउन मन लागेन। अरू केही यात्रुहरू वेटिङ रुममा गएर सुस्ताएका छन्। त्यही बगालमा गएर म पनि सुस्ताएँ। प्लेनमा गाली खाँदै बन्द गरेको मेरो स्मार्टफोन खोलेँ। ओमानको टेलिकमसँग कनेक्सन भएछ। भट्टाभट मेसेजहरू आउन थाले। फेरि प्रेमकुमारलाई फोन गरेँ। 4 घन्टाको अवधिमा मैले छोडेका एयरपोर्टका सामान लिएर गइसकेछन्। साथीका गहना सही सलामत रहेछन्। मन ढुक्क भयो। अझै 8 घन्टाको यात्रा गर्दा मात्रै लन्डन पुगिन्छ। 1.5 घन्टाको समय फस्सै बित्यो। मस्कटको सुकुटी सेकाउने घामको रापमा कमी आएकै थिएन, अझ चर्किँदै थियो। लन्डनको चिसो हावापानीको तिर्सना हर हर लागेर आयो र भर्खर देश छाड्दा पोलेको अर्को घाउले उति नै सताइरहेको छ। जीवनमा गरेका गल्तीले पाएको हन्डरको यो पनि एउटा नबिर्सने घाउ हो। जति पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यो, तिनै सुईखुट्टे कर्मचारी र एयर ओमनको टोपी ओढेका कर्मचारीको मुखुन्डोले घरिघरि लखेट्ने गर्छ। 30 डिसेम्बर 2014।
श्रोता, अहिलेसम्म सुन्नुभयो नेपाली भाषाकी चर्चित नियात्राकार साहित्यकार जया राईको नियात्रा कृति भर्जिनिया उल्फ र आँसुका फूलबाट लिएको एयर ओमानमा यात्रुको हुर्मत शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट। यो एक सुन्ने पुस्तक हो। यो नियात्रा एचके नेपाली च्यानलमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँसुका फूल नियात्रामा 15 भिन्न भिन्नै नियात्राहरू समेटिएका छन्। केही प्रतिक्रिया वा सुझावहरू भएमा नियात्राकार जया राई अथवा हामीलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ।